दाजुले पहिला घर बनाएको थियो, घर बनाएको थियो। एउटा मान्छे आएर तलमाथि हिँडेर मरेर त्यो घर छोडेर गएको जस्तो बाजेले चाहिँ पहिला घर बनाएको थियो, बस्नुभयो। त्यहाँ फेरि म जतिर पनि बस्नुभयो त 2-4 वर्ष।
हल्का भ्लग बनाइदिउँ है।
ए कालै पाक्छ, त्यो पाके त्यो किम्बु एकदम खाने गरेपछि त उँभो हिँड्नु पनि उँधो लडिन्छ।
केटाकेटीलाई नखाऊ भन्यो, केटाकेटीको जात होइन,
खानु चाहिँ त मिठै हो, खानु त मिठो गुलियो।
भान्जी आयो भन।
अनि सब
ए किचनमा कोही
भान्सामा जान। त्यहीँबाट आएको त? हजुर, म त्यहीँदेखि आएको।
के भन्नुहुँदैछ? त्यो रेडी भयो तिमी?
अहिले नहुने।
अहिले नहुने? उयो गर्नु टाइम लाग्छ होला नि त फेरि।
सोध्नु त त्यहाँ कति टाइम लाग्छ
गरेर यस्तो यस्तो। ल मामाहरू पनि आउनुभएको छ मेरो बिहेमा। माइजू, तुम्मा, फुपू, हल्का यसो सानोतिनो यतापट्टि देखाउन चाहेँ मैले। मेरो गाउँका दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी सबैजना आउनुभएको छ, हेल्प गर्नुभएको छ। के भन्न चाहनुहुन्छ?
गाई हाम्रो नयाँ भाउजू आउनु भएको छ, हामी त धेरै खुसी हाल्यौँ।
आमा सकियो यति भने। ल के भन्नु छ? गाइस त भन्यो, यति नै हो शब्द।
भाउजू हराउला भनेर।
अब यता चाहिँ हाम्रो स्पेसल मासु जस्तै हो, मासु चाहिँ हाम्रो चल्दैन है, शाकाहारी। रमिन दाई दुई चार शब्द जाओस्। ल सुब्बा के भन्न चाहनुहुन्छ?
एकदम ठिकै छौँ हामी यहाँ भाइको
जे भए पनि अब हाम्रो भतिजको
हामी भान्से गरिरहेको छौँ।
रमाइलो भइरहेछ। मासु काटिँदैछ हड्डी बिनाको मासु मजाको छ मासु कटाइ।
हजुर,
मान्छेले मासु खुकुरीले काट्छ भने हामी चक्कुले काट्छौँ। अनौठो नमान्नु होला होइन, यो ठाउँको यस्तै मासु मिठो खालको मासु छ यो।
यो हल्का होइन दाइ मर्निङ आइपुग्नु कति आउनुभयो?
अघि भर्खर।
ठिक छ। ल यता पनि पुरा आलुहरू पुरा उसिनिरहनु भएको छ दाइ, धमाधम भइरहेछ। ल गर्नु पऱ्यो है, के गर्नु अब यस्तै छ है।
शुभ विवाहमा चाहिँ हामीले चाहिँ यसो तरकारी भातहरू बनाउनको लागि व्यस्त छौँ।
हजुर मामा 7 दिन एक हप्ता कति भन्नुहुँदैछ तपाईँले? यार त्यो 18 दिन भन्नुभयो।
18 दिन भन्छ। 5 दिन चाहिँ भयो मैले सुरु गरेको।
हजुर।
अब छ बाँकी 11 दिन। भान्जाको बिहेमा म एकदम खुसी छु दादा।
भन्नुहुँदै थियो, भन्नु थियो, अन्तिममा आएर छोड्यो होइन त अन्तिममा।
अन्तिममा एकदम खुसी लाग्यो बा, हामी यस्तो भान्जाको बिहे नखाएको मरिन्छ कि भन्ने सोचेको थियौँ, तर मरिएन भान्जा।
अब अर्को भान्जाको पनि बाँकी छ है।
अब हाम्रो के अरे
आशिष।
आशिषकोमा चाहिँ अब 10 दिने हुन्छ।
ल मामा हस्।
हस् भान्जा।
यो सामानहरू त्यसमा सिफ्टिङ गरिदिनु त।
के भयो?
गर्नु हुँदैन हो, यस्तै हुन्छ। अहिले लाउँछु भन्नु न, ड्रेस टाइम लाग्छ क्या मेकअप गर्ने।
टाइम लाग्दैन होला हौ खासै।
अनि हाम्रो पनि अब गर्नु त गर्थ्यो तर
हजुर।
छिटो ल।
ए हुन्छ।
भोक लाग्छ फेरि ल।
हुन्छ, अब हामी रेडी हुन गइरहेको छौँ। यत्तिकै त गर्नु हुँदैन, यत्तिकै बस्दा हुँदैन, लाउनै पर्छ।
कपडा लगाउन भरे लाउनु अरे मान्छे कोही छैन, के लाउने? होस् भरे लाउँदा हुन्छ। अहिले कति टाइम लाग्छ यो हल्का मेकअप गर्ने।
अँ बुनु आउँछ होला नि त लाउनु, बुनुलाई त। लु यता बनाउनु गरिदिनुहुन्छ।
कपाल पनि सुकेको छैन मजाले।
सुक्छ अब छठको योले उ गर के अरे। लु गरेर त भाउजूलाई उयो गरिदिनु। म त यसो मेरो त धेरै टाइम लाग्दैन, एकैछिनमा भइहाल्छ सातसुट। र हाम्रो थुक्पाहरू पनि सामेल हुनुभएको छ।
किताब हो के एउटा?
किताब?
किताब हो कि सबै पछि निकाल्ने होला?
हजुर हजुर, एकदम यो किताब जस्तै हो तपाईँले भनेअनुसार है। तर यसलाई चाहिँ अहिलेको भाषामा चाहिँ युट्युब भ्लग भन्छ। मामा लु भन्नु, केही भन्न चाहनुहुन्छ?
ल अब हिजो आज अस्ति गइयो भान्जाकोमा जयन्ती गइयो, हिजो आइयो वापस आइयो।
हजुर।
अहिले आज सबैजना हाम्रो आफ्नो चामलिङ परिवार सम्पूर्ण हामी भेला भएको छौँ भान्जा। धेरै खुसी छौँ भान्जा। तिम्रो बिहेमा चाहिँ खानु पायौँ सबैजना भएर, सम्पूर्ण हाम्रो यहाँ सबै समाजहरू आउनु भएको छ। रमाइलो भयो भान्जा। हिजो राति धेरै रमाइलो भयो, अब आज बेलुका रमाइलो गर्नुपर्छ भान्जा, त्यही भन्न चाहन्छु है।
हिजो पनि बवाल भएको थियो, तर हिजो चाहिँ मैले रेकर्ड गर्न पाइनँ, मोबाइल स्विच अफ भएको कारणले।